कमलालाई जसरी नि बचाउँछु भन्दै हिँडिरहेको रामलाई पनि आज गुन्डाले छुरी हानिदिएको छ। के रामलाई नै त्यो छुरी लागेको हो त? अब भने त्यो कमलाको उपचार के होला त? आजको भिडियोमा यिनै विषयको कुरा गर्नेछौँ। साथीहरू, रामलाई केही पनि नहोस् र रामले चोरहरूलाई तह लगाएर हराएको पैसा फिर्ता ल्याउनु पर्छ भन्नेहरूले यस भिडियोलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, कमेन्टमा राम लेख्न चाहिँ नभुल्नुहोला। रामले अहिले आफ्नो रूप नै परिवर्तन गरेर र चोरहरूसँग मिलेर भित्री कुराहरू पत्ता लगाउँदै छन्। रामले अब रूपा भन्ने केटीको सहयोगबाट चोरहरूको मुख्य नायकलाई पत्ता लगाउन लागेका छन्। उता त्यो चोर पनि आफ्नो छोरीको लागि यो सब गरिरहेको रहेछ। रामको बिरामी र चोरको बिरामी एउटै रुममा भर्ना भएको छ। रामले भनी त्यो चोरलाई अहिलेसम्म चिनेको छैन, तर त्यो चोरले राम र कमला दुवैजनालाई चिनिसकेको छ। त्यसैले चोरले एक दिन अवश्य यसले चिन्नेछ। मसँग भएको सबै पैसा लान्छ अनि मेरो छोरीको उपचार गर्न पाउँदिन भन्ने सोच्छ। अन्तिम एपिसोडमा रामलाई छुरी हानिदिन्छ। साथीहरू, त्यो छुरी भने रामलाई लागेको छैन। त्यसले छुरी हान्नुभन्दा पहिला रामले त्यसको हातमा छुरी देखिसकेको हुन्छ। मलाई त जहाँसम्म लागेको छ त्यो छुरी रामले कि त समातेको छ, वास्तविक नभए चोरले सपना देखेको हुनुपर्छ। रामलाई त्यो छुरी लाग्नु हुँदैन भन्नेहरूले यो च्यानलमा सब्सक्राइब गर्नुहोला। साथीहरू, कमलाको उपचार पनि रोकिने छैन। जहाँसम्म लाग्छ त्यो चोरसम्म पुगेर पैसा फिर्ता ल्याउँछ। उता श्रुतिको दिदीबहिनी पनि हामीले अघिल्लो हप्तामा कुरा गरेको जस्तै दुर्गा आमाको डरले सबै काम गरिरहेको छ। यसरी नै काम लगाएर सुधार्नुपर्छ भन्नेहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला।